अहिले पनि हाम्रो प्रदेशमा अनेकौं समस्याहरू छन्। यी समस्याहरूलाई, यी जनताका समस्याहरूलाई हामीले निरन्तर हल गर्दै अगाडि बढ्नु पर्दछ। यसको निमित्त हामीले जुन ठाउँमा बढी प्राथमिकता दिनुपर्ने हो त्यो कुरामा हामी त्यति गम्भीर भइरहेका छैनौँ। म एउटा सम्झना गराउन चाहन्छु। चीनको पश्चिमी क्षेत्र तुलनात्मक रूपले अलिक कम विकास भएको क्षेत्र हो। पूर्वी क्षेत्रसँग विकासमा समानान्तर स्थितिमा पुर्याउनको लागि चिनिया सरकारले एउटा अभियानै सञ्चालन गर्यो। पश्चिम क्षेत्र विकास कार्यक्रम भनेर अभियान सञ्चालन गर्यो, जसको कारणले गर्दा त्यो पछि परेको क्षेत्र पनि अगाडि आयो। हामी कहाँ हाम्रो प्रदेशमा हिमाली क्षेत्रको कुरा, पहाडी क्षेत्रको कुरा हामी बारम्बार गरिरहन्छौँ, समस्या त्यहाँ छ भनिरहन्छौँ, भाषण गर्छौँ, तर बजेट विनियोजन गर्दा त्यो समस्याहरू हामी बिर्सिन्छौँ। मैले अहिले के सङ्केत गर्न खोजेको भने पर्यटन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, कोशी प्रदेशमा संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा छ, नेपालको दोस्रो र संसारको तेस्रो कञ्चनजङ्घा छ, संसारको पाँचौँ र नेपालको चौथो मकालु पनि यही छ। यी तीनटा हिम श्रृङ्खलाहरूबाट वार्षिक करोडौँ रोयल्टी हामी प्राप्त गर्छौँ। तर यो क्षेत्रमा पर्यटन मन्त्रालयले बजेट विनियोजन गर्दैन, बिर्सिन्छ बजेट छुट्याउने बेलामा। मलाई थाहा छैन कोशी गाउँपालिका कहाँनिर पर्छ, कसको पालिका पर्छ मलाई थाहा छैन, तर कोशी गाउँपालिकामा मैले सरसर्ती हेर्दा एउटा पालिकामा 20वटा भन्दा बढी योजनाहरू रहेछन्। जहाँ कञ्चनजङ्घा छ, जहाँ तिम्बुङ पोखरी छ, जहाँ पाथिभरा छ, जहाँ फुङफुङ्गे झरना छ, यस्तो अनेकौँ प्राकृतिक सम्पदाहरू छन्। त्यो ठाउँमा खासै योजनाहरू पर्यटनले छुट्याउँदैन। यो विडम्बनाको कुरा हो। सभामुख महोदय, पर्यटकहरू खास गरेर तीनटा कुराहरू हेर्नको निम्ति आउने गर्छन्। एउटा प्रकृति, अर्को संस्कृति र अर्को विकास। यी तीनटा कुराहरू खास गरिकन संसारभरिका पर्यटकहरूले हेर्नको लागि जाने गर्छन्। हामी कहाँ अहिले नै विकास हेर्ने अवस्था छैन। अहिले मुख्य गरेर प्रकृति नै हेर्ने हो। प्रकृति हेर्नकै लागि आउँछन्। मैले यो कुरा यस कारणले जोडेँ, कञ्चनजङ्घा जाने दुईटा बाटोहरू छन्, पदमार्गहरू छन्। एउटा उत्तरी पदमार्ग छ, उत्तरी बेस क्याम्प जाने, अर्को दक्षिणी बेस क्याम्प जाने पदमार्ग छ। यहाँ प्रत्येक वर्ष पहिरो जान्छ, बाढी आउँछ, बाटो भत्किन्छ। यी दुईटा बाटोको लागि केही बजेट छुट्याइदिनुहोस् भनेर मन्त्रीज्यूको च्याम्बरमै म पुगेर भने, तर उहाँले कञ्चनजङ्घा जाने जो टुरिस्टहरू, विदेशी पर्यटकहरू जाने बाटोको लागि बजेट माग्दासम्म पनि यो नछुटिने भन्ने कुरा त एउटा विडम्बना हो। सभामुख महोदय, मैले साङ्केतिक रूपले मात्रै भन्न खोजेको हुँ। त्यस्तै गरेर सभामुख महोदय, म प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। क्रमागत योजनाहरूलाई बिचैमा छोड्ने कुरा यो राम्रो होइन। यसले राम्रो सन्देश जाँदैन। सभामुख महोदय, घर बनेको छ, तला छापेको छैन, त्यो त्यतिकै छोडियो। बाटो सुरु गरेको छ, पुरा भएको छैन, त्यो त्यतिकै छोडियो। ढल बनाउन सुरु गरेको छ, पुरा भएको छैन, त्यो त्यतिकै छोडियो। त्यसकारणले यो क्रमागत योजनाहरूलाई कमसेकम पनि सम्पन्न गर्ने कुरामा ध्यान पुगोस्, पुर्याउनु पर्छ आगामी दिनमा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले यसका केही कमी पक्षहरूलाई यति राखेर म यो बजेटले धेरै राम्रो कुराहरूको पनि सङ्केत गरेको छ, धेरै आशाहरू जगाएको छ, केही सम्भावनाहरूको ढोका खोलेको छ, एउटा धेरै राम्रो कार्यक्रम आएको छ। एक निर्वाचन क्षेत्र एक विशिष्ट उद्यम, यो ज्यादै राम्रो कार्यक्रम हो। यसलाई कार्यान्वयनको निमित्त म सरकारसँग आग्रह गर्न चाहन्छु, प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा एउटा विशिष्ट किसिमको, उत्कृष्ट किसिमको एउटा राम्रो उद्यमको विकास गर्ने, यसको कामको थालनी गर्ने कुरा भनेको त्यो धेरै राम्रो कुरा हो। यो दूरगामी महत्त्वको कुरा हो। यसलाई कार्यान्वयनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर किसान सबभन्दा अगाडि, यहाँ अघि कुरा उठ्यो, तर के हो भन्दाखेरि सबै कुरा एकैचोटि गर्न सकिँदैन। क्रमशः गर्दै जाने सन्दर्भमा सबभन्दा पहिला त सपनै देख्नुपर्छ, अनि मात्रै त्यसलाई साकार पार्न सकिन्छ। यो राम्रो विषय हो। त्यस्तै गरेर मुसहर समुदायको छोरीहरूको लागि सक्षम छोरी कार्यक्रम, यो पनि एउटा उदाहरणीय कार्यक्रम हो। यसलाई सफलतापूर्वक कार्यान्वयन गर्नुपर्दछ। त्यस्तै गरेर नवप्रवर्धनको कुरा यो बजेटबाट आएको छ। म यसमा आग्रह गर्न चाहन्छु, नवप्रवर्धनलाई विकेन्द्रित नगरौँ, यसलाई केन्द्रीकृत गरौँ र इनोभेसन सेन्टरहरू मार्फत हामी अगाडि बढौँ। विकासको निमित्त नवप्रवर्धन अपरिहार्य कुरा हो। अहिलेको विज्ञान र प्रविधिलाई नवीकृत गरेर अगाडि बढ्यो भने मात्रै वास्तवमा विकास सम्भव छ। त्यसकारणले यो पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरेर यो बजेटमा थुप्रै यस्ता कुराहरू छन् जसले जनताले अपेक्षा गरेका कुराहरूलाई क्रमशः हामी पुरा गर्दै जान सक्दछौँ। त्यसो भएको हुनाले म अन्तिममा सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, कमी कमजोरीहरूलाई सच्याउँदै, यसलाई हटाउँदै हाम्रो प्रदेशको समृद्धिको निमित्त, नेपाली जनताको, यो कोशी प्रदेशका जनताको समृद्धिको निमित्त तपाईँ हामी सम्पूर्ण एकताबद्ध भएर अगाडि बढौँ।